हामीभन्दा सिनियर दाजुहरूले मान्छेको टाउको ल्याएर त्यहाँ प्रयोग गर्ने भनेर ल्याएर राखेका रहेछन्। कुकुर भनेर कुकुर होइन, बाख्रा भनेर बाख्रा होइन, सानो ट्याक्कै यत्रो यत्रो यो बुढी औँला यत्रो सिङ भएको, होक्का टाटो पाङ्रा भएको, सेतो कालो सेतो कालो भएको, छाप भएको, होक्का होक्का गर्दै निक्लियो।
टाटेपाटे।
त्यो पिर्का पनि त्यस्तै र उडाइदियो। त्यो बिरामीलाई गर घिसारेर खाटमुनि गयो, तान्यो, जति तान्यो नि आउँदैन, प्याट्ट हानेपछि यसो तान्यो, यहाँ ट्याप्प टोकेको डाम, बोराको डाँडी बनाएर यसो सुताउँथ्यो।
हजुर,
सुताउँदाखेरि त्यो बच्चालाई हल्लाउनै नपर्ने, आफै हल्लिने, घ्वाइँ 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 हल्लिने। बगेर तल गयो, तल गयो, 10-15 मिटर जति तल बगेर गयो। मैले फेरि त्यहाँबाट माथि रिटर्न आयो कि त्यो बत्ती, उता फर्केर आयो।
उल्टो धार फर्केर आयो।
जब बिरामी तिमी नडराउ है नडराउ भन्दा भन्दै बिरामी त्यो ठ्याक्क त्यो बत्ती नजिक आएपछि ऊ भागिदियो।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडिया युट्युब च्यानलमा हाम्रो यो रियल नेपाली हरर स्टोरी को एपिसोडहरू मन पराउनु हुने र त्यो एपिसोड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ, साथै अभिवादन टक्राउन चाहन्छौँ। स्वागत छ यहाँहरूलाई। सधैँ जस्तै आज पनि हामी रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर यहाँहरू सामु आइपुगेका छौँ र हामीसँग आज पनि यस्ता एकजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै अनौठा, डरलाग्दा, रहस्यमय घटनाहरू देख्नुभएको छ, बेहोर्नु भएको छ जीवनकालमा, जसलाई हामी हाम्रो लोक भाषामा भूतका घटनाहरू, तर्साउन दिएको घटनाहरू अथवा डराउन दिएको घटनाहरू भनेर बुझ्ने गर्दछौँ, चिन्ने गर्दछौँ। हामी तिनै भूतका कथाहरू लिएर आज तपाईँहरू सामु आइपुगेका छौँ। जस्ताको तस्तै देख्ने भोग्ने व्यक्तिको मुखबाट, उहाँकै शब्दमा, उहाँकै आवाजमा। स्वीकार्नुहोला। हामी सर्वप्रथम तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते,
हजुर, सर्वप्रथम तपाईँको परिचय।
म स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 1 निवासी चेतप्रसाद श्रेष्ठ।
चेत प्रसाद श्रेष्ठ। हजुर,
हजुर, पुतली बजार नगरपालिका वार्ड नम्बर 1 स्याङ्जा कै जन्मथलो नै स्याङ्जा। र म 2032-33 सालको कुरा हो, म क्लास 3 मा पढ्दै थिएँ। त्यो अवस्थामा हामीलाई एउटा स्कुलमा बेन्च कुर्चीको पनि व्यवस्था थिएन, छरकटी आफैले बोकेर जानु पर्थ्यो, त्यसरी बसिन्थ्यो।
घरबाटै
र अनि प्रत्येक ठाउँमा त्यसरी बस्दाखेरि हाम्रो यो कार्यशाला भन्ने ठाउँ एउटा थियो। त्यो कार्यशाला भन्ने ठाउँमा हामीभन्दा सिनियर दाजुहरूले मान्छेको टाउको ल्याएर त्यहाँ प्रयोग गर्ने भनेर ल्याएर राखेका रहेछन्।
टाउको भने खोपडी, जुन बगरमा भेटिन्थ्यो होइन?
खोपडी, मान्छेको त्यो मरेर गाडेको खोपडी त्यहाँ ल्याएर कार्यशालाको एउटा छेउमा एउटा प्रयोगशालाको ऊ राखेको थिए, त्यहाँ राखेको रहेछन्। हामी त्यही उयसमा 1 2 3 3 क्लास त्यही यति यति बारेर थोर थोरै यसै कुर्सीले बारेर तिनवटा क्लासलाई एउटै कोठा एउटै उमा पढाउँथे।
हजुर,
त्यो बेलामा म क्लास 3 मा पढ्दै थिएँ।
तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
वर्ष त त्यस्तै 9-10 वर्षको थिएँ होला।
9-10 वर्षको हुनुहुन्थ्यो।
हजुर, त्यो अवस्थामा हामी त्यतिखेरको कस्तो थियो भने चलन, अब जुन अब जहाँ गएर त्यहाँ बस्नको लागि पनि ठाउँ ओगट्नु पर्थ्यो र पहिले अग्रिम जानु पर्थ्यो, अग्रिम गएर ठाउँ ओगट्नु पर्थ्यो। मर्निङ पढाइ थियो, बिहान 6 बजे पढाइ हुन्थ्यो। त्यो अवस्थामा पहिले गएर त्यो ठाउँ नओगटेको बस्ने ठाउँ पाइन्थेन। अनि त्यसले गर्दाखेरि हामी अग्रिम नै गयौँ। अग्रिम गएर बेलैमा 4 बजीतिर गएर त्यो ठाउँ ओगट्न भन्ने जाँदाखेरि हामी एउटा एलडिओको छोरो चन्द्रभूषण भन्ने थियो, हाम्रो क्लास फ्रेन्ड, मुलिटर हुन पाइन्थ्यो कि त्यो पहिले ठाउँ ओगटेर उ गरेपछि मुलिटर हुन पाउने र त्यो दिनको खाजा खर्च सबै हामीले पाइन्थ्यो कि जसले त्यो ठाउँ ओगटेर कब्जामा राख्यो नि त्यही मुलिटर हुने क्लासको र खाजा धरी खाना अरूले खुवाउने, त्यस्तो थियो, त्यस्तो चलन थियो।
हजुर, ए हजुर हजुर, ए त्यस्तो है।
अनि त्यही अवस्थामा हामी त्यही तछाड मछाड हुने। अनि एलडिओको त वहीँ माथि चोकै गेटकै स्कुलको गेटैमा के अरे ऊ थियो, के अरे क्वार्टर, हामी यहाँ तलबाट जानुपर्ने। म र राजु र म दुईजना मिलेर पहिल्यै एउटा कापी, थोत्रो कापीहरू जम्मा गरेर एउटा उमा झाडीमा लुकाएर राखेको थियौँ। अनि दगुर्दै जाँदै थियौँ हामी दुईजना, त्यो फुत्त निक्लियो अर्को त्यो चन्द्रभूषण भन्ने। निक्लेपछि ल यसले गर्ने भयो भनेर दुईजना मिलेर फेरि त्यो कापी लुकाएको निकालेर दुईजना गएर त्यो ढोका, जुन कार्यशालाको ढोका ढ्वात्त खोलेर गएर फ्याट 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 त्यो एकजनाले राख्यो नि, हामी दुईजनाले राख्दै थियौँ, ठाउँ ओगट्दै थियौँ। त्यही बेलामा माथि त्यो यस्तो किसिमले ठाडो भनौँ न, तेर्सो किसिमको छाना थियो त्यहाँ।
हजुर,
त्यो माथि छानामा यस्तो आवाज आयो कि ढङ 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 गर्दै वल्लो छेउ र पल्लो छेउ ढङ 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 गर्दै नि ढङ ढङ गर्दै आउने।
केही दगुरे जस्तो,
दगुरे चाहिँ त्यस्तो आवाज आयो। त्यो आवाज आएपछि हामी के हो यो भनौँ अनि फुत्त बाहिर निक्ल्यौँ। बाहिर निक्लिएर यतापट्टि एउटा ठुलो ढुङ्गा थियो क्या, त्यो अफिसको, अहिले हाल अफिस छ होला त्यो पल्लो छेउमा, त्यो साइडमा एउटा ठुलो ढुङ्गा थियो, त्यहाँ खिर्राको रुख थियो। त्यसको त्यो ढुङ्गामा आएर उभिएर हेर्दाखेरि त त्यो छानामा ढङ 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 ढङ्दै ढङ ढङ दगुर्दै ढुङ्गा यता र उता गएछ, आवाज ढुङ्गाको आवाज जस्तो छ, के दगुरे जस्तो आवाज छ, तर केही देखिएन।
जे वस्तु दगुरेको भन्ने केही पनि थाहा पाउनु भएन।
केही देखिएन। नदेखिएपछि अन्त होइन यो के हो भनेर हामी फेरि जाने कोसिस गरी फेरि गइयो। गएको त भित्र यस्तो निक्लियो कि एउटा कुकुर भनेर कुकुर होइन, बाख्रा भनेर बाख्रा होइन, सानो ट्याक्कै यत्रो यत्रो यो बुढी औँला यत्रो सिङ भएको, होक्का टाटो पाङ्रा भएको, सेतो कालो सेतो कालो भएको, छाप भएको, होक्का होक्का गर्दै निक्लियो।
टाटेपाटे,
त्यहाँबाट टाप हामी दौड्यौँ, होक्का होक्का गर्ने आवाज थियो, आवाज निक्लियो।
त्यसको आवाज चाहिँ होक्का होक्का गर्ने आवाज निकाल्यो।
त्यस्तो
त्यो होक्का होक्का गरेको भन्नाले जस्तो यो गोरुहरूको जस्तो टाइप।
गोरुको जस्तो आवाज आयो कि होक्का होक्का गर्ने आवाज आयो।
हजुर,
अनि आएपछि हामी दौड्यौँ, त्यहाँ त सातो गयो हाम्रो त।
त्यो कताबाट आयो त्यो चिज?
त्यो उतै भित्रबाट, त्यो जुन त्यो प्रयोगशाला बनाएर उ गरेर राखेको थियो नि, त्यताबाट आयो क्या त्यो आवाज, भित्रबाट।
घरभित्रबाट आयो कि बाहिरबाट? ढोका?
ढोका त हामीले खोलेछौँ नि त, खोलेर हामी भित्र पसेछौँ।
ए
अनि हामी त दौड्यौँ, त्यही ढोकाबाट बाहिर निक्ल्यौँ, त्यत्तिकैबाट आइयो।
हजुर,
अनि त्यो अवस्थामा त्यस्तो देखियो,
त्यो चिजको बुढी औँला जत्रो जत्रो सिङ थियो होइन, आँखाहरू कस्तो थियो?
सिङ भएको, आँखा त अब कसले यादै गर्न सकिएन नि त, त्यो सिङ देखियो, वक्का वक्का गर्ने आवाज आयो, जनावरै जस्तो, ठ्याक्कै त कुकुर जत्रो, कुकुरभन्दा ठुलो थिएन कि, रौँ भएको, रातो रातो कालो सेतो टाटो भएको, पुच्छर पनि थियो, पुच्छर पनि अब यस्तो ठडिएको थियो कि अरे, अब त्यो हाम्रो त त्यो उ नै भएन के।
हेर्दा शरीर चाहिँ जनावर जस्तो, रौँ भएको? ए रौँ भएको थियो। पुच्छर थियो कि थिएन? थियो। ए हजुर
त्यसपछि सातो गइहाल्यो दौड्यौँ हामी त।
हजुर
त्यो अवस्था 10-11 वर्षको उमेर थियो होला त्यो अवस्था।
हजुर
अनि हामी भाग्यौँ।
हजुर
भागेपछि अनि आइयो त्यो हामीले त्यो जति त्यहाँ कापी र किताब राखेर, कापीहरू राखेर त्यहाँ रोकिएको थियो त्यतिमै।
हजुर।
अनि पछि धेरै पछि गइयो, 6 बजे बल्ल गइयो त्यहाँ। गएपछि अनि त्यस्तै भयो। त्यो त्यहाँदेखिबाट मिलिटरको चलन हरायो हरायो।
ए स्कुलमा पनि सबैले थाहा पायो त्यो कुरा?
त्यो क्लासमा नि त्यतिखेर थाहा पाएको सबैले, सरहरूले पनि थाहा पायो, हामीले यस्तो यस्तो घटना घट्यो भनेर भनेपछि सरहरूले पनि थाहा पाएको त्यो बेलामा।
अनि सरहरूले नै त्यो सिस्टम हटाइदिनु भयो। त्यही एउटा घटनाको कारणले त्यो सिस्टम नै हट्यो।
सिस्टमै हट्यो त्यो। त्यसपछि उ भयो।
हजुर,
अनि अहिले हाल फेरि त्यसभन्दा धेरै पछि लगभग 51-52 सालतिरको कुरा हो।
तपाईँ कति वर्षको उमेर हुँदाको?
52 सालतिर म त्यस्तै भनौँ न लगभग 21-22 वर्षको थिएँ।
हजुर
त्यो अवस्थामा यो हाम्रै स्याङ्जाको घुम्तीमा एउटा बिरामी उपचार गर्न भनेर आएको, गाउँमा नभएर यहाँ लिएर आएको।
हजुर हजुर
यहाँ लिएर आउँदा डक्टरीहरू सबै गरे, भएन। नभएपछि एउटा पूर्व साइडको लामा आएर म सन्चो बनाउँछु भनेर आएर सबै उपचार गर्न खोजे। अनि त्यो अवस्थामा हामी पनि गयौँ त्यहाँ।
हजुर
गयौँ हामी के कसो हो भनेर हेर्न गयौँ। जाँदाखेरि त्यहाँ त्यो बच्चा, त्यो बिरामीको एउटा बच्चा थियो सानै, त्यो बच्चाको एउटा बोराको डाँडी बनाएको थियो, बोराको डाँडीमा सुताउँथ्यो।
हजुर हजुर।
अनि साइडमा त्यो बिरामी बस्थ्यो, त्यो लामाले फुफा गर्ने यताउता गर्थ्यो। गर्दाखेरि केही नहुने, उसलाई टेढै नटेर्ने त्यो बिरामी के अरे लामालाई।
ए त्यो बिरामीले?
त्यस्तो गर्दा गर्दै अनि बिरामीले टेढै नटेर्ने, थु गरिदिने उ गरिदिने, त्यस्तो गर्ने। गर्दा गर्दै अनि त्यो लामाले यसलाई मैले जसरी पनि सन्चो बनाउँछु, ल मेरो विधि मैले गर्छु, तपाईँहरूले गर्नु पऱ्यो भन्दाखेरि राति एक दिन त्यो झाँक बस्ने भनेर सबै हामी जम्मा भइयो, हामी पनि हेर्न भनेर गइयो। जाँदाखेरि त्यो झाँक बस्ने बेलामा पानी, एकदम पानी आयो कि आकाशबाट पानी आयो, दर पानी आयो, पानी आयो ढुङ्गा, त्यो ढुङ्गामा खोलाको ढुङ्गा नि होइन, खानीको ढुङ्गा के पहाडमा हुन्छ नि त्यस्तो ढुङ्गा, अनि रम कपडाको टुक्रा बाँधेर अनि आउने, ढाङ्ग टिनमा ठोक्किने अनि भुइँमा खस्ने।
हजुर। भन्नाले त्यो जुन पानी पऱ्यो भन्नुभयो थियो तपाईँले, त्यो वर्षा भयो।
पानी बाहिर पानी आएछ, त्यो ओभानो के त्यो ढुङ्गा।
ए बाहिर चाहिँ त्यो पानी नै परेछ।
पानी परेकै छ, बर्सात छ, तर त्यो कताबाट आयो आयो त्यो ढुङ्गा ढ्वाङ्ग ठोकिन्छ टिनमा, टिनको छानो थियो एक तले, अनि ठोकिन्छ अनि तल भुइँमा झर्छ, भित्र ठोकिने अनि भुइँमा झर्ने, त्यो ढुङ्गा झर्ने।
हजुर हजुर। ए त्यो घरभित्र ठोकिने, भित्रपट्टि ठोकिने। हजुर
झर्दाखेरि त्यो ढुङ्गा हेर्दाखेरि ट्याक्क एउटा ढुङ्गा, त्यसमा अनि रम अनि कपडाको टालो बेरेर बाँधेको त्यहाँ झर्ने, अनि त्यो हेऱ्यो त्यस्तो हुने।
हजुर हजुर
अनि त्यस्तो विभिन्न किसिमको घटना घट्यो त्यहाँ। अनि त्यो हुँदाहुँदै पछि त्यो बिरामीलाई फुक्छु मैले, यसलाई फुफा गरेर गर्छु भनेर कुर्ची एउटा टुलमा राख्यो।
हजुर।
टुलमा राखेपछि ऊ टुलमा बसेको थियो, बिरामीलाई त त्यहाँ गुल्टाइदिएर त्यो टुल त बिरामीलाई त्यहाँ गुल्टाइदियो, टुल गएर भेन्टिलेसनमा टाँसियो हेर्नु आफै त्यहाँबाट भेन्टिलेसन।
आफै यो कति दिउँसोको समय कि रातिको समयमा?
त्यो दिन रातिको समय, राति त्यो गएर यस्तो उमा भेन्टिलेसनमा त्यो टुल टाँसिने, टाँसिएपछि त्यो टुल जति ताने आउँदैन, त्यसलाई एक फेर फ्याट्ट हानेपछि हान्यो यसरी यो टुल भयो, यता फ्याट्ट हान्यो यसो तानेपछि पक्का हुने।
राति कति बजीतिर कुरा? हजुर हजुर।
त्यो त्यस्तो भइसकेपछि अनि फेरि त्यो लामाले फुफा गर्न खोज्छ, उसलाई टेर्दै टेर्दैन, त्यो उसले बिरामीले थुथुरो थुथु गर्ने। अनि त्यसो गर्दा गर्दै अनि पछि फेरि बिरामी आफै पछि त्यो टुल गयो, अनि पिर्का, त्यो काठको पिर्का बनाएको हुन्छ नि, त्यो पिर्कामा राखेर अनि फुक्न लाग्यो।
हजुर।
त्यो पिर्का पनि त्यस्तै उडाइदियो, त्यो बिरामीलाई गर घिसारेर खाटमुनि गयो, खाटमुनि लग्यो क्या बिरामीलाई, घिसारिने आफै आफै घिसारिएर खाटमुनि गयो त्यो बिरामी, खाटमुनि गयो।
ए घिसारिनी। हजुर।
अनि ताने ताने आउँदैन, प्याट्ट हानेपछि त्यो आउँछ, अनि आयो ल्यायो फेरि राख्यो, फेरि फुक्न खोज्छ, फेरि घिसार्दै लगेर भेत्ता लगेर टाँसिदिन्छ, बिरामीको एउटा हात भेत्ता यसरी टाँसिने, डम्म गरेर टाँसिन्छ, आउँदैन, तान्यो जति तान्यो नि आउँदैन, प्याट्ट हानेपछि यसो तान्यो यहाँ ट्याप्प टोकेको डाम,
ए उति बेलै टोकेको ठाउँ
उति टोकेको धाम त्यो भेत्ताबाट निक्लिएपछि हेर्दाखेरि यहाँ टोकेको डाम।
यो तपाईँहरू प्रत्यक्षदर्शी हुन्छ त्यति बेला?
प्रत्यक्षदर्शी हामी
के मान्छे थुप्रै थियो कि?
थुप्रै थिए, यसमा लामाहरू पनि धेरै नै थिए र म बाहेक एउटा हाम्रो यहाँ सुनिल भन्ने सुनिल भाइ पनि थियो, सुनिल भाइ म धेरै नै थियौँ हामी त्यहाँ हेर्ने, हेर्नु भनेर के कसो हो त्यो बिरामीको त्यो घटना सुनेर हामीलाई उत्सुकता बढ्यो क्या हेर्नलाई, अनि गएको त्यस्तो देखियो,
ए हजुर। ए तपाईँहरू त्यहाँ हेर्नको लागि जानुभएको? भनेपछि त्यो घटना त्यति बेला निकै चर्चामा थियो।
निकै चर्चामा भएर हामी त्यसरी हेर्नुभयो। अनि फेरि पछि अर्को त्यही घटनामा त्यो बच्चा, एउटा बच्चा थियो त्यो बिरामीको, सानै दुध खाने बच्चा, उसलाई एउटा बोराको डाँडी बनाएर यसरी सुताउँथ्यो।
हजुर हजुर हजुर।
सुताउँदाखेरि त्यो बच्चालाई हल्लाउनै नपर्ने, आफै हल्लिने, घ्वाइँ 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 हल्लिने, त्यस्तो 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 घटना आँखाले प्रत्यक्ष देखियो।
ए हजुर।
अनि उसलाई फेरि त्यो लामाले म जसरी पनि यसलाई सन्चो बनाउँछु भनेर राति 12 बजे राति 3टा खोला मिसिएको ठाउँमा लएर म उपचार गर्छु, यो नानीलाई मैले सन्चो बनाइ छाड्छु भनेर उसले अमर्को लिएर अनि हामी यो माले बगरको पहिला यस्तो 3टा भङ्गालो थियो, त्यो तल पुच्छारमा लगेर त्यहाँ गरेर राख्यो।
हजुर हजुर।
अनि उसलाई घममा कपडा ओढाले उसलाई एउटा ठुलो टपरीमा के के बनाएर रातिको समय, राति 12 बजेको समय, बिरामी हामी सबै त्यहाँ हेर्नु भनेर आयौँ, थुप्रै थियौँ हामी।
त्यो रातिको समयमा? ए बिरामीलाई नि खोलामा लिएर गएको? अनि तपाईँहरू कतिजना हुनुहुन्थ्यो? ए मान्छे पनि थुप्रै थिए? हजुर
अनि लामाले हामीलाई फेरि अन्त जान दिएन नि, ट्याक्कै एउटा घेरा बनाएर हामीलाई त्यहाँ बस्न लायो।
हजुर हजुर
लामा यो खोलाको तिर भयो, खोलाको तिरमा त्यो बिरामीलाई उभ्याएछ र घम्म कपडा ओढाइदिएछ, सेतो कपडाले घम्म छोपिदिएछ, मुख सबै छोपिदिएछ, हातमा यसरी त्यो टपरीमा बत्ती बालेर उ गरेर छोडिदिएछ।
हजुर।
ल
बिरामीको हातमा? बिरामीको हातमा होइन?
बत्ती बिरामीको हातमा टपरीमा के के सामानहरू के के राखेर त्यो लामाको विधि त्यो गरेर त्यसमा अनि बत्ती बालेर राखिदिएर ल नानी तिमी नडराइकन यहाँ बस, तिमीलाई सन्चो हुन्छ जे आए पनि तिमी नडराउ, म छु भनेर लामाले भन्दा भन्दै पनि उसले त्यो बत्ती लिएर बसिरहेको थियो।
हजुर हजुर
त्यहाँ लामाले ढ्याङ्ग्रो दुई तिनजना लामा थिए, कोहीले झ्याली बजाउने, कोहीले ढ्याङ्ग्रो बजाउने, कोहीले के गर्ने गर्दै थिए।
हजुर
अनि त्यो उताबाट अनि ल ल ल ल आयो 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 भन्दै लामाले चिच्याएको थियो।
हजुर।
त्यो अवस्थामा उसले त्यो बिरामीले ल भन्दै चिच्या उ गरेपछि बिरामी नडराई बस है, यहाँ जे भए पनि तिमी यहीँ बस, नआत्तिए नडराउ, हामी छौँ, तिमीलाई केही हुन्न। तिमी डरायौ भने यो विधि मेरो विधि फेल खान्छ, डराएनौ तिमी यहाँ उभिएर बस्नुपर्छ, जे आए पनि तिमीलाई केही हुँदैन, हामी छौँ भन्दा भन्दै ऊ डराएर भागिदियो।
हजुर। हजुर।
अनि त्यो लामाले मैले सक्दिनँ भन्यो के पछि, तर त्यहाँ त्यो गरिसकेपछि त्यसले त्यो टपरीमा लिएको बत्तीलाई छोडिदेऊ भनेर लामाले भन्यो के, त्यो खोलामा बगाइदियो के, उसले छोडिदियो।
हजुर।
लगभग कति भन्नुहुन्छ भने लगभग 10-15 मिटर जति तल बगेर गयो त्यो बत्ती, टपरी बगेर गइसकेपछि अन्त उताबाट फेरि त्यो उल्टो फर्केर आयो क्या त्यो बत्ती, त्यो टपरी माथिरै आयो।
हजुर। ए मास्तिर
त्यो लामाले विधि गरेको थियो, माथितिर फर्केर आयो।
त्यति बेला कस्तो खोलाको बेग थियो होला नि पानीको, हिउँदको बेला?
बेग थिएन, यो हिउँदको बेला हो, सानो थियो खोला, तर त्यो सानो भए पनि बगेर जाने ठाउँ थियो कि खोला, त्यो बग्ने ऊ थियो, बगेर तल गयो, तल गयो 10-15 मिटर जति तल बगेर गयो।
ए खोला
मैले फेरि त्यहाँबाट माथि रिटर्न आयो कि त्यो बत्ती, उता फर्केर आयो।
उल्टो धार फर्केर आयो।
जब बिरामी तिमी नडराउ है नडराउ भन्दा भन्दै बिरामी त्यो ठ्याक्क त्यो बत्ती नजिक आएपछि ऊ भागिदियो।
ए
भागिदिएपछि ल मैले सक्दिनँ, अब मेरो विधि फेल खायो, नानी नडराउ बस भन्दा भन्दै यसरी भागिदियो। त्यही भएको कारणले मैले गर्न सकिनँ, अब मेरो विधि यति हो, यो भयो, मैले यो सफल भएदेखि मैले बिरामी जसरी पनि सन्चो हुन्थ्यो, मैले गराउन सक्थेँ, मैले अब सक्दिनँ भनेर उसले त्यो विधि नै गर्न छोडेर गयो। त्यसपछि हाम्रो यही साङ्जाका खैरीकोटे र एउटा मिलको साहु थिए, अहिले युकेतिर बस्नुहुन्छ, उहाँ दुईजनाले उपचार गरेर सन्चो बनाएको त्यो बिरामीलाई, तान्त्रिक विधिबाटै गरेर सन्चो बनायो।
हजुर हजुर। उहाँहरूले पनि त्यो तान्त्रिक विधिबाटै सन्चो बनाउनु भयो होइन? ए भनेपछि उहाँहरूसँग पनि त्यस्तो खालको शक्ति थियो।
शक्ति रहेछ भनौँ न, प्रत्यक्ष हामीले देखियो, त्यो भोगेको कुरा, आँखाले देखेको कुरा हो यो।
हजुर। ए अनि अब यो तपाईँ प्रत्यक्षदर्शी भएको एउटा घटना भयो। एउटा थियो तपाईँको बाल्यकालमा तपाईँले स्कुलमा देखेको त्यो होका होका गर्ने भूत होइन, जुन चाहिँ डरलाग्दै थियो।
हजुर हजुर।
अनि त्यसपछि पनि फेरि तपाईँको जीवनमा त्यस्तो कुनै घटनाहरू छ अरू पनि?
अरू त साधारण घटना त अब हामी सानसानो हुँदाखेरि अब मेरो बुवाले यता यो हाम्रो मेरो ठुलो दाइको ससुराली त यता कुलबाँध हो के अरे, कुलबाँधमा प्रत्येक अब त्यो गाउँ भयो, त्यहाँ अब हामी नेवार जात, अब पाडाको मासु खायो नि, पाडाको मासु काट्दाखेरि सम्धि मलाई नछुटाउनु चाहिँ भन्ने राति राति बोकेर लैन्थ्यो कि हामीले।
हजुर हजुर।
राति राति बोकेर लाँदाखेरि यहाँबाट अनि यहाँ स्याङ्जाबाट राति उहाँ कुलबाँध मासु पाडाको मासु बोकेर जाने, यहाँ टन्न खायो गऱ्यो अनि लिएर जाने। जाँदाखेरि यो तल एउटा चौपारी छ, त्यो जुन के भन्छ ठुटे पिपल भन्छ हो, त्यहाँ त्यो चौपारीको त्यो बुटै सुतेछ कि राति मैले त्यो मासु मैले बोक्ने, बुवा पछि पछि हिँड्ने
हजुर। ए बुवा र तपाईँ भएको अवस्थामा
अवस्था, त्यो पिपलको बुटा सर्लक्कै सुत्यो।
बाटोमा?
सुतेपछि मलाई त के हो यो बुटा त यहाँ त ढलेछ बुवा भनेर म यसो जानु खोज्दा ए पक पक भनेर मलाई बुवाले तानेर त्यहाँ नछो यता या भनेर तानेर यता बाहिर तानेर बुवासँग अलिअलि तन्त्र मन्त्र थियो कि, अनि बुवाले के के गरेर अन्त यसरी हानेपछि बुटा ठडियो के।
ए
त्योसम्म घटना मैले त्यो बेहोरेको छु।
बुटो ठुलै बुटो?
ठुलै बुटा पिपलको बुटा, बर पिपलको बुटा त्यहाँ अहिले पनि छ चौपारी, त्यहाँ एउटा सानो ठाँटी बनाएको छ हो, त्यहाँ अहिले पनि छ चौपारी।
ए हजुर। यो तपाईँको यो पनि बाल्यकालको घटना भयो। अनि त्यसपछि तपाईँको अन्य छ कुनै तपाईँ ठुलो भइसकेपछिको अरू घटनाहरू?
बाल्यकालकै घटना। ठुलो भएपछि त त्यस्तो खासै परेको छैन म।
तपाईँले एउटा प्रत्यक्ष देख्नुभएको त्यो होका होका र जुन अर्को एकजना बिरामीको घटना देख्नुभयो होइन, त्योभन्दा बाहेक तपाईँले भेट्नुभएको छैन त्यस्तो?
हजुर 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 हजुर। अरू भेटेको छैन।
आजकल कतिको बाहिर हिँड्नुहुन्छ त्यस्तो?
बाहिर त्यसका अचेल हिँडिँदैन त्यति, त्यही भएर त्यति याद नभएको होला।
ए
पहिला पहिला अब सानो सानो हुँदाखेरि खेल्ने गर्ने अवस्थामा त्यस्तै भेटिन्थ्यो, अहिले भेटिएको छैन।
हजुर
अब यही उसमा पनि भनौँ न, हामी खेल्ने समय सानै उमेरमा हामी यो चोर पुलिस भन्ने खेलिन्थ्यो।
हजुर।
त्यो अवस्थामा पनि एउटा घटना, यो जुन अहिले ट्याक्सी चोकको उतापट्टि एउटा टोइलेट थियो, उता पुरै सिस्नो घारी मात्रै थियो।
हो, त्यो अवस्थामा
ए, स्याङ्जा बजारको लगभग पहिला त सिस्नो घारी थियो होइन उता त?
सिस्नो घारी मात्रै थियो उता।
सानो थियो स्याङ्जा बजार।
हो, त्यो उता एउटा टोयलेट थियो कि सार्वजनिक टोयलेट।
हजुर।
हो, त्यो साइडमा पुरा सिस्नो घारी मात्रै। अनि हामी चोर पुलिस खेल्दाखेरि त अब पुलिसले चोरलाई लखटी, अनि भाग्ने, भाग्दा भाग्दै कोही उता कोही यता भइएको थियो कि त्यहाँ सर्लक्कै सिस्नो जति सुतेर बाटोमा त्यस्तो घटना पनि बेहोरेको पहिला रातिकै समय थियो।
हजुर। हजुर। ए, त्यो रातिकै समयमा?
त्यस्तै हामी 15-16 वर्षको अवस्थामा।
ए, अरू पास भएको जति उतै भयो, यताको पास भइसकेपछि सिस्नो सुत्यो।
उतै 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 भयो। कोही कोही यता पुलिस भर लखटीहरू यतै भए, चोर जति उता अघि भइयो के अरे भागियो।
हजुर। हजुर।
चोर पुलिस भन्ने खेलिन्थ्यो।
हजुर।
अनि उता हुने उतै, यता हुने यतै, त्यहाँबाट पछि उताबाट उ गरेर घुमेर उता पुत्रीखेततिरबाट गरेर अनि आएको हामी। त्यो बाटो आउनु नसकेर।
हजुर, हजुर। अनि त्यसपछि त्यति बेला त यो आँधी खोलाको वरिपरि पनि मसान खेल्ने भन्ने त्यो राखे भूत हुने, बत्ती बाल्ने हुने, होइन?
हजुर। है, त्यस्तो त अब मैले त देखिनँ है।
हजुर।
मैले त देखिनँ, नत्र हाम्रो बुवाहरूले त प्रत्यक्ष यहाँ भुन्टेराको हिँड्ने उ गर्ने, पुरा राँको लिएर हिँड्ने उ गर्ने भन्ने बुवाहरूले भन्नुहुन्थ्यो कि।
ए, अनि बुवा त्यति बेला बुवासँग घटेको घटनाहरू पनि कुनै याद छ?
मैले देखिनँ, नदेखेको कुरो अब।
बुवाले तपाईँलाई सुनाउनु भएको त्यस्तो एक सब डरलाग्दो घटना कुनै छ?
बुवाले सुनाएको घटना त धेरै, त्यस्तो धेरै नै छ।
हो, त्यो मध्येको तपाईँलाई सबभन्दा डरलाग्दो घटना कुन लाग्छ बुवाले सुनाएको?
बुवाले सुनाएको त्यही के माछा, हाम्रो बुवाहरूले यहाँ खुवा थाप्ने, खुवा थापेर माछा मार्दाखेरि पुरा, हजुर, रातिमा खुवा थापेर आँधी खोलामा माछा मार्दा, खुवा थापेर माछा मार्दा त्यहीँ कुरेर बस्ने।
घटनाहरूमध्ये? हजुर। आँधी खोलामा?
त्यो अवस्थामा पुरा के माछा जति सबै उठाएर लैदिने अरे।
केले?
त्यही मसान भूतले।
ए, देखिने नदेखिने? नदेखिने।
नदेखिने, उठाएर लैदिने, अनि उनीहरूलाई धुप हालेर उ गरेपछि माछा जेको त्यही हुने फेरि।
ए।
जति गयो पनि माछा भक्र भुक्रो उफ्रिने, त्यो खुवैभरि भए जस्तो हुने, जाँदाखेरि माछै छैन।
हजुर।
अन्त यो के हो कसो हो भनेर उ गरेर भने भुन्टेरालाई सम्झेर धुप हालिदिएपछि त्यो माछा फेरि टन्नै हुने त्यो खुवाभरि।
हजुर।
त्यस्तो त्यस्तो घटना।
भुन्टे रह भने त धेरै ठुलो रह थियो होइन?
बेसै ठुलो रहर थियो, अहिले त छैन, पहिला थियो रहर थियो।
हजुर।
हामी सानो सानो हुँदाखेरि पौडी खेल्ने उ गर्ने गरिन्थ्यो। त्यो रहमा मान्छे पनि खान्थ्यो, सालको एउटा खान्थ्यो त्यहाँ।
ए, सालको एउटा मर्थ्यो त्यो रहमा डुबेर।
मर्थ्यो। हजुर।
ल, तपाईँले आफ्नो जीवनमा घटेका र केही देखेका र केही सुनेका होइन, प्रत्यक्ष भोगेका घटनाहरू हामी माझ राखिदिनु भयो।
हजुर हजुर हजुर
यसको लागि हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर
र हाम्रो युट्युब च्यानलमा रोचक मल्टिमिडियामा रियल नेपाली हरर स्टोरी सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँले आफ्नो यो एकदमै रमाइलो डरलाग्दो घटनाहरू जुन हाम्रो दर्शकहरूको लागि हामी मार्फत पस्किदिनु भयो, त्यसको लागि हामी तपाईँहरूप्रति सम्पूर्ण दर्शक तथा हामी रोचक मल्टिमिडिया टिम आभारी छौँ।
हजुर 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 हजुर।
तपाईँको आउँदो जीवन र भविष्य सुखमय रहोस्, त्यसको कामना गर्दै हामी तपाईँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।
हस्।